जाडो महिनामा पाइने यो सकरकन्दी गाउँघरमा चाहिँ एकदमै धेरै पाउँछ है। अनि स्कुलबाट आउँदा जहिले टिफिनमा यही पाकेको हुन्थ्यो जाडोमा, अनि खाँदा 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 दिक्क लागेर अनि जुन दिन चाहिँ यो टिफिनमा पाकेको हुन्थ्यो नि त सकरकन्दी, अनि म त खाजै नखाइदिने के, अनि त्यत्तिकै भोकै स्कुल जाने। अब यहाँ चाहिँ यो सकरकन्दी के के न चिज भए जस्तो यसको फाइदा जान्ने हो नि त। अनि जाडोमा खोजी खोजी ल्याउने, बजारमा प्रशस्त पाइन्छ अहिले जाडो सिजनमा, अनि खोजेर ल्याउने अनि पकाउने। गाउँमा चाहिँ भुङ्ग्रोमा, आगोको भुङ्ग्रोमा पकाएर खाइन्थ्यो कि उसिनेर खाइन्थ्यो। अनि यहाँ चाहिँ अब भुङ्ग्रो त कहाँबाट ल्याउनु, अनि यसरी स्टिम गरेर अलिक मिठो हुन्छ यो। स्टिम गरेपछि चाहिँ गुलियो, यसको गुलियो पानीमा जाँदैन, यसको गुलियो यथावत हुन्छ। मैले चाहिँ यसलाई 20 मिनटको लागि राखेको थिएँ। पातलो र मोटोमा टाइम फरक पर्छ, पातलो छ भने छिट्टै पाक्छ, मोटो मोटो छ भने अलिक टाइम लाग्छ, छाम्दै गर्नुपर्छ। अनि यसरी तासेर यति सिधै खाए पनि मिठो हुन्छ, बट म चाहिँ प्रायः दुधसँग खान्छु। गाउँमा चाहिँ भैँसीको दुध, तर लागेको दुध एकदम मोटो खालको हुन्छ नि त, अनि तातो तातो दुध राख्ने तर सुत्ताको, अनि मुसेर खाँदा एकदम मिठो हुन्थ्यो। यहाँ चाहिँ अब त्यही गाईको दुधलाई मजाले तताउने, तर लाग्ने गरी अनि राखेर खानुपर्छ, एकदम मिठो हुन्छ। यो चाहिँ बच्चाहरूलाई लिटो जसरी नै खुवाउँदा पनि एकदम खाँदो रहेछ मजाले। म चाहिँ प्राय बच्चालाई दिन्छु यो खाजामा, अनि आफू पनि खाने, बच्चालाई पनि दिने, एकदम राम्रो हुन्छ, पोसिलो हुन्छ यो। एकदम केही झन्झट पनि हुँदैन लिटो बनाउने, एकदमै सजिलो छ यो।